जारी विश्वकपको चाहिँ तेस्रो चरणको खेलहरू भइरहेको छ र जुन खेलमा चाहिँ ग्रुप ईमा चाहिँ इक्वेडर र जर्मनी बीच खेल भएको थियो र इक्वेडर र जर्मनी बीच भएको खेलमा चाहिँ इक्वेडरले चाहिँ 2-1 ले चाहिँ जित निकालेको छ। यो चाहिँ सनसनीपूर्ण जित निकालेको छ र यो खेल चाहिँ न्यू जर्सीमा इस्ट राउथफोर्डमा खेलिएको थियो र 2 मिनेटमा चाहिँ जर्मनीको चाहिँ लेरी सानेले गोल गर्दै टोलीलाई 1-0 को अग्रता दिलाएका थिए र 9 मिनेटमा इक्वेडरका नेल्सन अगुलोले शानदार प्रहार गर्दै गोल बराबरीमा फर्काए भने र 77औँ मिनटमा कर्नरबाट आएको बललाई केभिन रोड्रिगुजले चाहिँ हेड मार्फत फ्लिप गर्दै गोन्जालो प्लेटको उत्कृष्ट फिनिस गर्दै खेल 2-1 को स्थितिमा पुर्याएको थियो र जर्मनीमा सुरुवातमै गोल गरे पनि त्यस पछाडि इक्वेडरले मिडफिल्डलाई खेलमा नियन्त्रण लियो र मोसेस काइसेडोले चाहिँ मिडफिल्डमा उत्कृष्ट प्रदर्शन गर्दै जर्मनीको आक्रमण रोक्न महत्त्वपूर्ण भूमिका खेले भने र गोलरक्षक हेर्नान गेलिडेजले अन्तिम समयमा केही उत्कृष्ट बचाउ गर्दै जित सुनिश्चित गरे भने म्यान अफ द म्याच चाहिँ गोन्जालो प्लाता निर्णायक गोल कारण उनी भएका छन् भने र इक्वेडर 4 पटकको विश्व च्याम्पियन जर्मनीलाई हराएर राउन्ड अफ द 32मा जस्तो नकआउट चरणमा चाहिँ स्थान बनाएको छ भने यो इक्वेडरको लागि विश्वकपको इतिहासकै सबैभन्दा स्मरणीय जितमध्ये एक मानिन्छ।